जय घन्टी, जय घन्टी, जय घन्टी।
म प्रत्यक्षकै उहाँ समानुपातिक, उहाँ चाहिँ केन्द्रीय सदस्य।
छ्याप छ्याप छाप घन्टीमा बाहिर यो।
ल हो, ल ल, त्यही भएर अब हस्।
एकदमै घन्टी। भित्र नगइकन बाहिर। मेरो घर।
भोट केमा? भोट केमा?
नमस्ते, म प्रकाश सपूत, पेसाले कलाकार, घर यहीँ बागलुङको धम्जा, ससुराली यहाँ रामरेखा, र अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिक उम्मेदवार। सबैजनालाई धेरै धेरै धन्यवाद छ। महेन्द्र सर लगायत पर्वतबाट म्याग्दीबाट पाल्नुभएका राजसभाका प्रतिनिधिज्यूहरू, उम्मेदवारज्यूहरू र बागलुङका सम्पूर्ण साथीहरू, र आज मेरो खासमा औपचारिक सुरुवात नै आजबाट मैले आफ्नै ठाउँबाट, हुन त म समानुपातिक उम्मेदवार हुँ, तर पनि म आफ्नो जन्म ठाउँबाटै एउटा औपचारिक राजनीतिक औपचारिक यात्रा सुरुवात गरौँ भन्ने हिसाबले मैले यहाँभन्दा अगाडि हाम्रो कैलालीमा एउटा घन्टीघरको उद्घाटन संयोग बस्दै यात्रामा पर्यो हाम्रो केपी खनालजीको क्षेत्रमा। उहाँ हामी साथी पनि भएको हिसाबले चाहिँ त्यो एउटा अनौपचारिक रूपमा हामीले बिहान गएर घन्टीघरको उद्घाटन गरेका थियौँ। र यो मेरो पहिलो औपचारिक, जब राष्ट्रिय स्वतन्त्र पार्टीसँग आबद्ध भएर यो नेपाललाई सुधार गर्ने यात्रामा जब नयाँ शक्तिहरू स्थापित हुनुपर्छ, नयाँ शक्तिहरू आउनुपर्छ, नयाँ व्यक्तिहरू आउनुपर्छ भन्ने सकारात्मक ऊर्जासहित यो यात्रामा अगाडि बढ्ने निधो गरेँ। मैले मनबाट, आफ्नो मनबाट नै यो निधो गरेँ। मैले चाहिँ यो पहिलोपटक औपचारिक सुरुवात चाहिँ बागलुङबाट गर्दैछु। यसको लागि पनि तपाईँहरूले जुन किसिमको माया र आशीर्वाद दिनुभयो र कार्यालयमा उपस्थित हुने मौका मिल्यो, यसको लागि म सम्पूर्ण लामो समयदेखि राष्ट्रिय स्वतन्त्र पार्टीलाई यहाँसम्म ल्याउन अहोरात्र खट्नुहुने बागलुङका सम्पूर्ण अग्रजहरूप्रति र विशेष गरेर हाम्रो मोहन दाईप्रति म आभार व्यक्त गर्न चाहन्छु। मोहन दाई राजसभा स्थापना कालदेखि नै रवि दाईहरूसँग र एउटा सानो टिमबाट उहाँले ब्याकमा पछाडि रहेर सहयोग गर्दै गर्दै आज यहाँसम्म आइपुगेको छ। दाईलाई म आफ्नै ठाउँबाट धन्यवाद पनि दिन चाहन्छु। र सुशील खड्का सर जो यहाँभन्दा अगाडि नै रासपाको एउटा राम्रो कमिटीमा बसेर अथवा पछाडि बसेर रासपाको आन्तरिक कुराहरूदेखि लिएर छोटो समयको सरकारमा जाँदाखेरिको अनुभवदेखि लिएर त्यो एउटा टिममै बसेर रचनात्मक र क्रिएटिभ र एउटा ठुलो ब्याकअप सपोर्टको रूपमा काम गर्दै आइरहनु भएको हुनाले र एउटा बाहिर अध्ययन गरेर एउटा विकसित देशमा राम्रो अध्ययन र अनुभव बोकेर खासमा देश अबको समाज कस्तो हुनुपर्छ, अब युवाहरू के चाहन्छन्, हाम्रो समाजले के चाहन्छ र हामी बाँच्नको लागि हाम्रो समाज कस्तो हुनुपर्छ, हाम्रा सरकारी निकायहरू कस्तो हुनुपर्छ, सरकार कस्तो हुनुपर्छ, हामीले लामो वैचारिक अभ्यास गऱ्यौँ, अग्रजहरूले लडे होइन, वैचारिक भाषणहरू गरे, नाराबाजीहरू भयो, योबाट हाम्रो एउटा व्यवस्था त आयो, तर त्यो व्यवस्था अनुसार हाम्रो अवस्था चाहिँ बदलिएन। यो अवस्था खास बदल्नलाई के गर्नुपर्छ त? बाटोघाटो कस्तो बन्नुपर्छ, सहर कस्तो बन्नुपर्छ, कस्ता खालका उद्योग धन्दाहरू चल्नुपर्छ, सरकारी निकायहरूमा के हुनुपर्छ, यो सबैको एउटा योजनासहित, आत्मविश्वाससहित र एउटा भनौँ न एउटा आफ्नो अनुभव र बाहिर बसेको अनुभवसहित र अध्ययनसहित मलाई लाग्छ रासपाका धेरै उम्मेदवार आउनुभएको छ। हामी भाग्यमानी महसुस गर्छौँ कि सुशील खड्का जस्तो उम्मेदवार हामीले बागलुङमा पाएका छौँ। उहाँको आन्तरिक पार्टीभित्रको आफ्नो भूमिका र पार्टीभित्रको आफ्नो पहुँच पनि एकदमै राम्रो छ। उहाँले डाक्टर स्वर्णिम वाग्लेको टिममा बसेर काम गरिसक्नु भएको अनुभव पनि उहाँसँग छ र हाम्रो यही भूगोलको भएको हिसाबले बागलुङमा कस्तो खालको विकासको मोडल बनाउँदाखेरि हाम्रो बागलुङलाई सबै मानिसहरूलाई राम्रो हुन्छ त भन्ने खालको मलाई लाग्छ त्यो किसिमको एउटा अध्ययन डिटेलिङमा त्यो अध्ययन पनि गरिसकेको व्यक्ति भएको हुनाले सुशील खड्का हामीले एकदमै राम्रो उम्मेदवार हामीले पाएका छौँ, त्यसमा कुनै डाउट छैन। यदि उम्मेदवारमाथि केही तपाईँहरूको डाउट छ भने पनि यसपालिको निर्वाचन भनेको देशलाई जिताउनको लागि हो। देशलाई एउटा नयाँ शक्ति स्थापना गरेर कम्तीमा पनि अरू केही दायाँ बायाँ नसोचेर 5 वर्ष एउटा स्थायी सरकार बन्यो भने पनि हामी डिस्टर्ब हुने छैनौँ र 5 वर्ष हामीले जे काम गरिरहेका छौँ, उद्योग चलाउनेले उद्योग चलाउने, पढ्नेले पढ्ने, विदेश जाने तयारी गर्नेले विदेश जाने, उद्योग धन्दा गर्नेले उद्योग धन्दा गर्ने, एटलिस्ट 5 वर्षको स्थायी सरकार भयो भने हामीले ढुक्कले 5 वर्षको लागि योजना बनाएर काम गर्न पाउँछौँ। यसपालि हाम्रो मत एउटा स्थायी सरकार निर्माणको लागि हो, एउटा स्थिर राजनीतिक परिवेश बनाउनको लागि हो र यो देशको परिवर्तनको लागि हो भन्ने कुरा चाहिँ हामीले आम हाम्रो मतदाताहरूलाई, बागलुङका सबै मतदाताहरूलाई बुझाउनु पर्नेछ र यो अभियानमा मेरो पनि साथ सपोर्ट रहनेछ। मलाई केन्द्रबाट पनि मेरो क्षेत्र चाहिँ बागलुङ, बझाङ र अछाम भनेर छुट्याइएको छ। अवश्य पनि मैले धेरैभन्दा मेरो धेरै समय चाहिँ म बागलुङमा बिताउनेछु। मेरो घर पनि यहीँ, ससुराली पनि यहीँ, केही कुराहरू सिकेको पनि यहीँ र मैले यहाँ सबै घर घरमा पुग सकेसम्म सबै घर घरमा गएर यसपालि रासपालाई किन भोट हाल्ने, घन्टीलाई किन भोट हाल्ने भन्ने कुरा बुझाउनको लागि तपाईँहरूसँग यात्रा गर्ने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। Thank you.
यो धौलागिरीको इन्टायर टिम हो। म पर्वतको सभापति पनि आएको छु, म्याग्दीको उम्मेदवार हुनुहुन्छ, बागलुङको सबै छन् र हाम्रो गण्डकी प्रदेशको केन्द्रीय नेता पनि हुनुहुन्छ। र मिना म्याडम यता अगाडि आउनुहोस्, यहीँ आउनुहोस्। यो टिम सदा सर्वदा धौलागिरीको उत्थान र विकासको लागि हुनेछ। उम्मेदवारहरू हुनेछ। ल
ॐ स्वस्ति न इन्द्रो वृद्धस्रवाः स्वस्ति नः पूषा विश्ववेदाः स्वस्ति नस्तार्क्ष्यो अरिष्टनेमिः स्वस्ति नो बृहस्पतिर्दधातु। भद्रं कर्णेभिः शृणुयाम देवा।
सरकार निर्माण गर्न जरुरी छ, देशमा शान्ति कायम गर्न जरुरी छ। कम्तीमा पनि हामीले अहिले भत्किरहेका, बिग्रिरहेका कुशासन, भ्रष्टाचार लगायतका कुराहरूलाई पहिला सुधार्नु पर्नेछ र त्यो सुधार्नको लागि राम्रो मान्छेहरू, नयाँ शक्तिहरू जसले आफ्नो सङ्गठनका लागि भनौँ न सत्तालाई दाउमा राख्नु नपर्ने व्यक्तिहरू आउनुपर्नेछ, जसले आफ्नो सम्बन्धहरू जोगाउनको लागि, आफन्तहरू जोगाउनको लागि, आफ्नो नेटवर्किङ जोगाउनको लागि, आफ्नो सङ्गठनहरू जोगाउनको लागि चाहिँ सत्तालाई, सरकारलाई प्रयोग गर्ने बाध्यात्मक परिस्थितिबाट यो अहिलेको नयाँ शक्ति स्वतन्त्र छ, बाहिर छ र यसले चाहिँ साँच्चीकै देशको लागि काम गर्छ भन्ने भित्री आत्मविश्वासका साथ म पनि यो महाअभियानमा जोडिएको छु र आज मेरो औपचारिक सुरुवात नै बागलुङको क्षेत्र नम्बर 1बाट र यो पवित्र धार्मिक स्थल पञ्चकोटबाट, जहाँबाट माथि मुक्तिनाथ पनि देखिन्छ र तल कालीगण्डकी पनि देखिन्छ, यो पवित्र स्थलबाट र घन्टीको प्रतीकको रूपमा उभिएको यो सबैभन्दा ठुलो घन्टीको उभिएर हामी देशभरि नै, सुशील सर र मैले चाहिँ देशभरि नै यसपालिको निर्वाचन परिवर्तनको पक्षमा हुनेछ र जनताहरू अवश्य जागिसकेका छन् भन्ने कामना गर्न चाहन्छु। र फेरि पनि सुशील सरलाई बधाईको लागि शुभकामना दिन चाहन्छु र अग्रिम बधाई पनि दिन चाहन्छु।
Thank you, thank you very much, thank you हजुरलाई पनि thank you.
Thank you so much. नमस्ते सर।
सम्पूर्ण साथीभाइहरूलाई यो आज राष्ट्रिय स्वतन्त्र पार्टीको चाहिँ जिल्ला कार्य समितिको चाहिँ यो हाम्रो अफिसमा स्वागत गर्नु पाउँदा खुसी लागेको छ र यहाँहरू आइदिनु भयो, एकदमै यहाँहरूलाई चाहिँ धन्यवाद छ। र सुरुमा चाहिँ अब भगवती आमाको दर्शन पनि गरेर आउनु भएको छ होला निश्चित रूपमा। भगवती आमाको पनि यो दर्शनले चाहिँ तपाईँहरूको चाहिँ मनोकाङ्क्षा चाहिँ पुरा होस् र हामी त्यही अनुसारले चाहिँ यो राष्ट्रिय स्वतन्त्र पार्टीलाई अत्याधिक बहुमतका साथ विजयी गराउने सिलसिलामा लागिरहेछौँ। त्यो सिलसिलामा पनि निरन्तरता चाहिँ रहिरहोस् र यसै भन्दै म चाहिँ अब सानो एउटा चाहिँ परिचयको सिलसिलाबाट चाहिँ सुरु गर्न चाहेँ र म आफै पहिला मेरो आफ्नो परिचय दिएँ। म महेन्द्र खड्का, मेरो घर यहीँ बागलुङ बजार वार्ड नम्बर 2 र अहिले म चाहिँ यो हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको जिल्ला सभापतिको रूपमा चाहिँ कार्यरत छु। हस्, धन्यवाद।
क्षेत्र नम्बर 1बाट प्रत्यक्षतर्फको राष्ट्रिय स्वतन्त्र पार्टीको घन्टी चिन्ह लिएर म उम्मेदवार छु फागुन 21 को आम निर्वाचनमा। Thank you.
नमस्ते, म प्रकाश सपूत, पेसाले कलाकार, घर यहीँ बागलुङको धम्जा, ससुराली यहाँ रामरेखा, र अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको समानुपातिक उम्मेदवार।
नमस्ते, म मोहन थापा, घर चाहिँ म्याग्दी, राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय सदस्य। र मैले चाहिँ 1 मिनट समय लिइहालेँ है, अस्तिको कुरा गरिहालेँ। तपाईँहरू कति साथीहरू हुनुहुन्छ, कति इच्छुक हुनुहुन्थ्यो, सबैजनालाई उम्मेदवार बनाउन नमिल्ने, तर जेसुकै भयो भने हामीले छनौट प्रक्रियामा मलाई धौलागिरीबाट राखे तापनि यहीलाई छनौट गर्ने भनेर पठाउने जिम्मा मेरो होइन। तपाईँहरूको इन्फर्मेसन लगेर दिने जिम्मा हो। पार्टीको कार्यालयमा भएका विशेष व्यक्तिहरू हुनुहुन्थ्यो, उहाँहरूले जो जसलाई चुन्नुभयो उहाँहरू नै आउनुभयो। तपाईँले अन्यथा नलिनु होला, यस्तो राम्रो बोल्ने मान्छे, यस्तो राम्रो सहयोग गरेको मान्छे, रुद्रजीले भनेको कुरा, हाम्रो रायन भाइले भनेको कुराहरू, बोलेको कुराहरू सबै मेरो मनमा छ कि तपाईँहरू एकसाथ हुनु भएन भने सुशीललाई कसरी जिताउने अथवा रासोपालाई कसरी जिताउने? अहिले सुशीलको कुरा होइन, रासोपाको कुरा हो कि रासोपालाई हामीले कसरी अगाडि बढाउने हो। तपाईँहरू मसँग नआउनुहोस्, मैले तपाईँ कतिलाई फोन पनि हाने उठाउनु भएन होइन, कतिसँग कुरा पनि भयो र चित्त नदुखाउनुहोस्। हामीसँग धेरै ठाउँहरू छन्। यदि म स्वार्थी भएर फलाना फलाना पिक गर्ने भए त म आफै किन हुन्थेन र? म आफू भएन नि त। राष्ट्रिय स्वतन्त्र पार्टीको स्थापना कालदेखि छु म।
आज पनि म त्यही पार्टीमा छु, जबकि मेरो कुनै पोजिसन छैन पार्टीमा अदर देन केन्द्रीय सदस्य। म उम्मेदवार छैन, नभए पनि म तपाईँहरू मध्येमा बेस्टमा बेस्ट आओस्, सबै बेस्ट हुनुहुन्छ, तर तपाईँहरू मध्येमा एउटा चुनिएर आओस् जसलाई तपाईँहरू हामी सबै मिलेर सहयोग गरौँला भनेर तपाईँहरू सबैजना उम्मेदवारको भिडियो रेकर्ड पनि छ मसित, सहयोग गर्छु भनेको होइन। जो चाहे सुशीलकै पनि छ, चाहे जोसुकै उम्मेदवार भए पनि हामीले निष्पक्षको रूपमा सहयोग गर्छु भन्नुभएको छ र सहयोग गर्नुपर्छ। यो हामीले अगाडि हामीसँग प्रकाश सपूत जस्तो भाइ हुनुहुन्छ, दीपक बोगटी जस्तो भानिज हुनुहुन्छ, अनि हाम्रो गङ्गा छन्ट्याल हुनुहुन्छ बागलुङबाट, उहाँसँग मेरो संवाद भएको थियो, तर उहाँ आउन नपाउने भएको कारणले उहाँ आउनु पाउनु भएन। तर हामीलाई प्रकाश सपूत आइदिएर रविजी बालेनजीहरू आइदियो भने पुग्छ, तर तपाईँहरूले सहयोग गर्नुपर्छ। उहाँहरू जोसुकै आए पनि लोकल मान्छेले चाहिँ सहयोग गर्नुपर्छ, तपाईँहरूले सहयोग गर्नुपर्छ। यति भन्दै मेरो दुई चार
सर्वे भवन्तु सुखिनः, सबै सुखी शान्ति समृद्धि होस्। राष्ट्र र राष्ट्रियताको समृद्धि, सुशासन, विकास सबै हाम्रा युवा नेताको काँधमा अवलम्बन हुँदैछ। सबैले सुशासन र समृद्धि पाउने सफलताको वृद्धि होस् भन्ने कामना गर्दछु। र यहाँ आउनुभएको छ हाम्रा प्रत्यक्ष समानुपातिक उम्मेद्वारहरू, उहाँहरूको आज हामी यो राष्ट्रिय स्वतन्त्र पार्टीको कार्यालयमा स्वागत सहित फागुन 21 गतेको चुनावमा अत्याधिक बहुमतका साथ विजय हुनेछ भन्ने शुभकामना पनि व्यक्त गर्न चाहन्छु। र नेपालभरि नै राष्ट्रिय स्वतन्त्र पार्टीको जग बसेर राष्ट्रिय स्वतन्त्र पार्टीको सरकार अवश्य पनि बन्छ भन्ने म विश्वास दिलाउन चाहन्छु। र नेपालका सपुतहरूको पक्कै पनि विजय हुने कामना गर्दछु। हस्त धन्यवाद। जय घन्टी, जय घन्टी। राष्ट्रिय स्वतन्त्र पार्टी जिन्दाबाद, राष्ट्रिय स्वतन्त्र पार्टी जिन्दाबाद, राष्ट्रिय स्वतन्त्र पार्टी जिन्दाबाद।
ल अगाडि उभिनु भएको।